अझ धनी हुन्छु भनेर जोड उसको सोचाइले त्यो हो।
सानो बोतलमा खनाइदिनु पर्छ क्या हो।
राजनीतिलाई यहाँ त्यसरी नै प्रयोग गरियो। राजनीति भनेको यहाँ जसरी अभ्यासमा ल्याइएको छ त्यो होइन राजनीति।
नबोल उल्टी खिच्छ।
धेरैलाई के भनिएको छ भने यही नै राजनीति हो र यो युद्ध र लभमा जे पनि जायज हुन्छ भने जस्तो राजनीतिमा साम दाम दण्डभेद नै राजनीतिका लागि हो। त चाणक्यले नै भनेको नि उहिले नै भनेर भए पनि यिनीहरू आफ्नो कुतर्कलाई सोझ्याउन खोज्छन्। त्यो बुझाइले गर्दा यस रूपमा चाहिँ राजनीति प्रकट भइराखेको छ। त्यो नै अहिलेको त्यहाँ प्रधानमन्त्री।
जस्तो ठिक छ, त्यसमा हामी आउँछौँ डाक्टर साहब। जस्तो प्रधानमन्त्री र नेकपाका अध्यक्ष समेत प्रथम अध्यक्ष जसलाई उहाँहरू भन्नुहुन्छ, उहाँको अनिच्छाका बावजुद पनि स्टेप चाहिँ अहिले अगाडि बढिरहेको छ। स्थायी हिजोको सचिवालय बैठक पनि उहाँको अनिच्छाका बावजुद बस्यो, स्थायी कमिटी त्यो कामै छैन बस्दै नबसौँ भन्नुहुन्थ्यो, फेरि तय भयो, उहाँ स्वयं आज आइदिनु भएन। यसले चाहिँ अब राजनीति अब चाहिँ फाइट टु फिनिसतर्फ गएको हो नेकपा भन्ने कि यस्तो त सधैँ गरिरहेछन् फेरि यिनीहरूले,
त्यो त फाइट टु फिनिसमा गएपछि मात्रै गएछ भन्ने हो।
गइसके पछाडि अब गएको रहेछ भन्नुपर्ने स्थितिमा।
किन अहिले भन्यो भने त फ्लप खाइन्छ नि। जस्तो मैले नि एकचोटि भनेको थिएँ, निकालिदिन्छन् प्रचण्डलाई भरे बेलुकाको बैठकमा भनेको थिएँ, भरे त्यहाँ प्रधानमन्त्री नजाने भन्ने कुरा आयो।
चाउमिन हाल्नु पर्यो।
अन्त्यमा जान त गए, तर अर्को दिनको बैठकबाट निर्णय गर्ने भनियो, कुरा सिद्धियो। अब आज पनि हामी एउटा कुरा भनिदिउँला, भोलि अनुमान मिलेन भने त मान्छे हाँस्छन्।
सुरेन्द्र केसी जस्तो व्यक्तित्वले समेत एक दुई घन्टा पछाडिको राजनीतिक विश्लेषण गर्न नसक्ने अवस्थामा पुग्यो नेपालको राजनीति अहिले, नेकपाको राजनीति त्यहाँ पुग्यो अहिले।
होइन, यो त मैले भनिसकेको छु नि, यो जे अहिले भइरहेको छ यो चाहिँ हिजोको परिणाम हो नि त। यो एकता भन्ने चिजै हुँदैन, यसले परिणाम नै दिँदैन, जे पनि त्यो देश र जनताको पक्षमा हुँदैन भने होइन मैले, त्यसैको कन्टिन्युएसन हो नि।
हेलो।
म त आफ्नो ठाउँमा कहीँ पनि गलत छैन, किनभने हुँदाहुँदै पनि मैले त एउटा आधार बिन्दुबाट राजनीतिलाई व्याख्या गर्नु पऱ्यो नि, होइन? के मलाई मन लाग्छ त्यो त भनिदिनु भएन। म त राजनीतिज्ञ होइन, म त राजनीतिक विषयवस्तुलाई चिरफार गर्ने मान्छे न हुँ। त्यो चिरफार गर्दा पनि म सकेसम्म फ्याक्ट्स एन्ड फिगरलाई त्यहाँ आधार बनाउँछु र त्यो फ्याक्ट्स एन्ड फिगर खोज्दै लाँदाखेरि यहाँ चाहिँ फ्याक्ट्स एन्ड फिगर के आकर्षित हुन्छ भन्दा यो घिउ बेचुवा र तरवार बेचुवाको लडाइँ हो, यो राजनीतिक लडाइँ होइन यो।
के भने?
अब यसमा सुरेन्द्र केसी फेल कि यिनीहरू फेल भनेर हेर्नु पऱ्यो नि। विश्लेषणका पनि मापदण्ड छ नि। अब सुरेन्द्र केसीलाई लाग्यो कि अब प्रचण्डलाई निकालिदिन्छ, लागेको भरमा डाक्टर साहबले विश्लेषण गर्नु भएको छैन। त्यो विज्ञानसँग नजिक हुनु पर्ला, तथ्य तर्क घटनाक्रम परिस्थिति सबै कुरालाई मूल्याङ्कन गरेर अब चाहिँ यसो हुनसक्छ भन्ने एउटा अनुमान त डाक्टर साहबले गर्नुभएको होइन डाक्टर साहब भन्ने, त्यसलाई फेल खुवाइदियो त यिनीहरूले अहिले।
होइन, अब यहाँ त्यसको मैले त्यसैले त्यसबाट भर्स।